नेपालको शैक्षिक इतिहासका प्रमुख तिथिमिति र कार्यक्रमहरू निम्नानुसारका छन्। विक्रम सम्वत 1910 दरबार स्कुलको स्थापना। विक्रम सम्वत 1915 शिक्षा हेर्ने डाइरेक्टर जनरलको व्यवस्था र कार्यालय खडा। विक्रम सम्वत 1932 बालागुरु षडानन्द अधिकारीको निजी प्रयासमा दिङ्लामा संस्कृत विद्यालयको स्थापना। विक्रम सम्वत 1932 धीर शमशेर डाइरेक्टर नियुक्ति भएपछि दरबार स्कुलको सर्वसाधारणलाई केही खुकुलो। विक्रम सम्वत 1934 राजकीय प्रधान संस्कृत पाठशाला रानीपोखरीमा स्थापना। विक्रम सम्वत 1934 राजकीय प्रधान संस्कृत पाठशाला रानीपोखरीमा स्थापना। विक्रम सम्वत 1957 भाषा पाठशाला गोसरा स्थापना। विक्रम सम्वत 1958 गोरखापत्रको प्रकाशन। 105वटा भाषा पाठशालाको स्थापना। नेपाली भाषामा पठन पाठनको सुरुवात। विक्रम सम्वत 1972 उपत्यका बाहिर सिराहामा पहिलो अङ्ग्रेजी स्कुल चन्द्र मिडिल स्कुलको स्थापना। विक्रम सम्वत 1975 त्रिचन्द्र कलेजको स्थापना। विक्रम सम्वत 1977 बन्दोबस्त इन्सपेक्टर अफ अफिस खडा। बन्दोबस्त इन्सपेक्टर अफिस खडा। 1977 विक्रम सम्वत 1977 मकैको खेती पूर्वकाण्ड। विक्रम सम्वत 1977 मै मकै खेतीको पूर्वकाण्ड र विक्रम सम्वत 1987 टेक्निकल स्कुलको स्थापना। विक्रम सम्वत 1987 टेक्निकल स्कुलको स्थापना। विक्रम सम्वत 1989 विक्रम सम्वत 1989 कृषि स्कुलको स्थापना। विक्रम सम्वत 1990 प्रबन्धक बोर्डको स्थापना। विक्रम सम्वत 1993 शिक्षा बोर्डको गठन। विक्रम सम्वत 1994 पास जाँच अडाको नयाँ सवाल प्रकाशन। यस अनुसार माध्य परीक्षा कमेल र खमेल गरी दिन पाइने व्यवस्था। विक्रम सम्वत 1994 है। विक्रम सम्वत 1996 शिक्षा सम्बन्धी इस्तिहार जारी। विक्रम सम्वत 1996 शिक्षा सम्बन्धी इस्तिहार जारी। विक्रम सम्वत 2004 आधार शिक्षण केन्द्र स्थापना। विक्रम सम्वत 2004 आधार शिक्षण केन्द्र स्थापना। विक्रम सम्वत 2005 विश्वविद्यालय योजना सभा गठन। विक्रम सम्वत 2007 शिक्षा मन्त्रालयको स्थापना। विक्रम सम्वत 2007मा शिक्षा मन्त्रालयको स्थापना। विक्रम सम्वत 2008 तत्कालीन राजा त्रिभुवनबाट महाविद्यालय उद्घाटन। विक्रम सम्वत 2008 पुरातात्विक विभागको स्थापना। विक्रम सम्वत 2011 नेपालमा शिक्षा नामक शिक्षा क्षेत्रको पहिलो प्रतिवेदन सार्वजनिक। विक्रम सम्वत 2013 योजनाबद्ध प्रौढ शिक्षाको सुरुवात। योजनाबद्ध प्रौढ शिक्षाको सुरुवात विक्रम सम्वत 2013। विक्रम सम्वत 2016 नेसनल एजुकेसनल काउन्सिल खडा। विक्रम सम्वत 2016 नेसनल एजुकेसनल काउन्सिल खडा। विक्रम सम्वत 2016 त्रिभुवन विश्वविद्यालयको स्थापना। विक्रम सम्वत 2016 त्रिभुवन विश्वविद्यालयको स्थापना। विक्रम सम्वत 2018 सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति गठन तथा प्रतिवेदन प्रस्तुत। विक्रम सम्वत 2018 परीक्षा सम्बन्धी कार्य गर्ने अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा गाभियो। परीक्षा सम्बन्धी कार्य गर्ने अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा गाभियो विक्रम सम्वत 2018मा। विक्रम सम्वत 2019 शिक्षा ऐन जारी। पहिलो शिक्षा ऐन विक्रम सम्वत 2019मा जारी भयो। विक्रम सम्वत 2020 झापा जिल्लाको बुधबारे निशुल्क प्राविधिक शिक्षाको उद्घाटन। झापा जिल्लाको बुधबारे निशुल्क प्राविधिक शिक्षाको उद्घाटन विक्रम सम्वत 2020। विक्रम सम्वत 2023 अध्यापन अधिकार पत्रको व्यवस्था।
अध्यापन अधिकार पत्रको व्यवस्था। विक्रम सम्वत 2023 पहिलो शिक्षा नियमावली प्रकाशन। विक्रम सम्वत 2023 मा पहिलो शिक्षा नियमावलीको प्रकाशन। विक्रम सम्वत 2023 सांस्कृतिक शिक्षामा सुधार गर्नका लागि परामर्शदात्री समिति गठन। विक्रम सम्वत 2023 Science Technical Enrichment Program STEP कार्यक्रम लागू गर्न युएसएआईडीसँग सम्झौता। स्टेप प्रोग्राम लागू गर्न युएसएआईडीसँग सम्झौता। विक्रम सम्वत 2024 शिक्षा सामग्री केन्द्रको उद्घाटन। शिक्षा सामग्री केन्द्रको उद्घाटन विक्रम सम्वत 2024। विक्रम सम्वत 2024 राष्ट्रिय सल्लाहकार परिषद गठन। विक्रम सम्वत 2025 शिक्षा ऐन जारी। दोस्रो शिक्षा ऐन जारी विक्रम सम्वत 2025 पहिलो शिक्षा ऐन, सरी, पहिलो शिक्षा ऐन जारी विक्रम सम्वत 2025। विक्रम सम्वत 2027 शिक्षा नियमहरू जारी। शिक्षा नियमहरू जारी। विक्रम सम्वत 2027 अञ्चल शिक्षा अधिकारी कार्यालय खारेजी। अञ्चल शिक्षा अधिकारी कार्यालय खारेज 2027। 2028 राष्ट्रिय शिक्षा पद्धतिको योजना तयार गरी नयाँ शिक्षा व्यवस्था लागू। 2028 राष्ट्रिय शिक्षा पद्धतिको योजना तयार गरी नयाँ शिक्षा व्यवस्था लागू। 2028 विक्रम सम्वत 2028 शिक्षा ऐन 2028 जारी भई 5 वर्षमा देशभरि चरणगत रूपमा लागू। विक्रम सम्वत 2028 Equal Access of Women to Education Program पोखरामा लागू। Equal Access of Women to Education Program पोखरामा लागू 2028मा। विक्रम सम्वत 2030 निम्न मावि निरीक्षक हटाई प्राविनी र माविनी रहने व्यवस्था। विक्रम सम्वत 2030मा निम्न मावि निरीक्षक हटाई प्राविनी र माविबी रहने व्यवस्था। विक्रम सम्वत 2030 विशेष शिक्षा परिषदको गठन। विक्रम सम्वत 2031। विक्रम सम्वत 2031 निशुल्क प्राथमिक शिक्षा घोषणा। निशुल्क प्राथमिक शिक्षा घोषणा विक्रम सम्वत 2031। विक्रम सम्वत 2037 रेडियोबाट शिक्षा तालिम प्रारम्भ प्रसारण प्रारम्भ। रेडियोबाट शिक्षा तालिम प्रसारण प्रारम्भ। विक्रम सम्वत 2037 निजी क्षेत्रमा विद्यालय कलेज स्थापना गर्न स्वीकृति प्रदान। विक्रम सम्वत 2038 पाठ्यक्रम कार्यान्वयन योजना। पाठ्यक्रम कार्यान्वयन योजना। विक्रम सम्वत 2039 रणधीर सुब्बा अध्यक्षतामा शाही उच्च शिक्षा आयोग गठन भई 2040मा प्रतिवेदन पेश गरेको। विक्रम सम्वत 2039 एसियाली विकास बैंकको सहयोगमा विज्ञान शिक्षा परियोजना लागू। विक्रम सम्वत 2039 सालमै एसियाली विकास बैंकको सहयोगमा विज्ञान शिक्षा योजनाको लागू। विक्रम सम्वत 2041 विश्व विकास बैंकको ऋण सहयोगी र युनेस्को युनिसेफको प्राविधिक सहयोगमा प्राथमिक शिक्षा परियोजना सुरु। विक्रम सम्वत 2042 पञ्चायत र रजत जयन्तीको उपलक्ष्यमा 2057 सालसम्मको नेपाललाई एसियाली मापदण्डमा पुर्याउन आधारभूत आवश्यकता कार्यक्रम घोषणा। विक्रम सम्वत 2043 दाङको बेलझुन्डीमा संस्कृति विश्वविद्यालयको स्थापना। यही सालमा शिक्षाशास्त्र संस्थानलाई संकायमा परिणत। विक्रम सम्वत 2043मा शिक्षाशास्त्र संकायले संकायमा परिणत। विक्रम सम्वत 2046 उच्च माध्यमिक शिक्षा ऐन जारी। विक्रम सम्वत 2046मा उच्च माध्यमिक शिक्षा ऐन जारी गर्यो। विक्रम सम्वत 2046मा उच्च माध्यमिक शिक्षा ऐन परिषद गठन। उच्च माध्यमिक शिक्षा परिषद गठन। विक्रम सम्वत 2048 निजी क्षेत्रको पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय स्थापना। काठमाडौँ विश्वविद्यालय स्थापना 2048 सालमा भएको हो। विक्रम सम्वत 2049 साल। विक्रम सम्वत 2047 साल फागुन 14 गते गठित आयोगको तयारी गरिएको राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन सार्वजनिक। विक्रम सम्वत 2049 उच्च माध्यमिक शिक्षा सञ्चालन। विक्रम सम्वत 2049 देखि उच्च माध्यमिक शिक्षा सञ्चालनमा आएको हो। विक्रम सम्वत 2052। विक्रम सम्वत 2052 मुस्लिम शिक्षा मार्फत शिक्षण गराई मनमायाले मोहम्मद आलाम खाको अध्यक्षतामा मद्रसा जाँचबुझ कार्य समिति गठन। विक्रम सम्वत 2055 उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक। विक्रम सम्वत 2055मा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक। विक्रम सम्वत 2056 ज्येष्ठ 9 गते शिक्षा विभागको पुनर्स्थापना। शिक्षा विभागको पुनर्स्थापना। विक्रम सम्वत 2058 शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति प्रतिवेदन सार्वजनिक। विक्रम सम्वत 2058 शिक्षा ऐनको सातौं संशोधन मार्फत सामुदायिक र संस्थागत गरी दुई प्रकारको विद्यालय रहने व्यवस्था। विक्रम सम्वत 2058 देखि शिक्षा ऐनको सातौं संशोधन मार्फत सामुदायिक र संस्थागत गरी दुई प्रकारको विद्यालय रहने व्यवस्था। विक्रम सम्वत 2060 कक्षा 1 मा अङ्ग्रेजी विषय अनिवार्य। विक्रम सम्वत 2060बाट कक्षा 1 मा अङ्ग्रेजी विषय अनिवार्य गर्यो। विक्रम सम्वत 2069। विक्रम सम्वत 2069 शिक्षा मन्त्रालय केशर महलबाट सिंहदरबार सरेको र गेस पेपरमा प्रतिबन्ध लगाइएको। 69मा शिक्षा मन्त्रालय केशर महलबाट सिंहदरबार सरेको र गेस पेपरमा प्रतिबन्ध लगाइएको। 2070 विक्रम सम्वत 2070 शिक्षा मन्त्रालयको पुनर्संरचना। विक्रम सम्वत 2052 साल पश्चात पहिलो पटक शिक्षक सेवा आयोगबाट शिक्षक पदपूर्तिको लागि लिखित परीक्षा सञ्चालन। विक्रम सम्वत 2071 एसएलसी परीक्षामा लेटर ग्रेडिङ पद्धति अपनाउने निर्णय गरियो। विक्रम सम्वत 2071मा लेटर ग्रेडिङ पद्धतिको अपनाउने कुराको निर्णय गरियो र 2072बाट एसएलसी परीक्षामा पहिलो पटक सम्मिलित प्राविधिक शिक्षा धार विद्यार्थीहरूको नतिजा लेटर ग्रेडिङ पद्धतिबाट प्रकाशन भयो। यसको अर्थ कि 2072बाट लेटर ग्रेडिङ स्टार्ट भयो। विक्रम सम्वत 2073 साल असार 15 गते राष्ट्रिय परीक्षा बोर्डको स्थापना, राष्ट्रिय परीक्षा बोर्डको स्थापना र शिक्षा ऐनको आठौँ संशोधन। हस्, धन्यवाद।